आज पूल बिजनबारी खण्ड साथै दार्जीलिङ ग्राम पञ्चायत टुको विशेष उपस्थितिमा मूलडाँड़ा अगमसिंह ग्राम सृष्टि परिवार संघ साथै अगमसिंह ग्रामको आयोजनामा दैलोमा सरकार कार्यक्रम सफलतापूर्वक सम्पन्न गरियो। हाल टेक्नोलोजीको संसारसितै विशेष गरी राज्यवासी जनसाधारणहरूको विभिन्न समस्या र परिस्थितिहरूलाई ध्यानाकर्षण गर्दै पश्चिम बंगाल सरकारद्वारा आरम्भ गरिएको दैलोमा सरकार मूलडाँड़ा अगमसिंह ग्रामभित्र पर्ने विभिन्न क्षेत्रवासीहरूको निम्ति दैलोमा सरकार शिविर अन्तर्गत सरकारद्वारा प्रदान गरिएको विभिन्न योजनाहरू जस्तै स्वास्थ्य साथी कार्ड, 100 दिने रोजगार, राशन कार्ड संशोधन, आधार कार्ड संशोधन, कृषक बन्धु, बचत खाता खोल्ने, लक्ष्मी भण्डार, रुपश्री, कन्या श्री, ऐक्य श्री, जमिनको कार्य, जनजाति, अनुसुचित जनजाति कार्ड योजना, ओबीसी, ग्रामीण ब्यांक खाता ओपनका सुविधाहरू लगायत अन्य सुविधाहरू प्रदान गर्दै मोठ 19 वटा टेबिलहरूमा अलग अलग योजनाहरूको सुविधा प्रदान गरिएको थियो। उक्त कार्यक्रममा दार्जीलिङ ग्राम पञ्चायत टुका सचिव निलिमा गुरूङ साथै आयोजकको पक्षमा अरूण छेत्री, अर्जुन छेत्री, विमल बालकोटी, दिपक राई, अनिल तामाङ लगायत अन्य प्रतिनिधि एवं सदस्यहरू सक्रिय रूपमा उपस्थित थिए। उक्त कार्यक्रममा सम्पूर्ण विभागीय अधिकारीहरूको विशेष उपस्थिति रहेको थियो भने मूलडाँड़ा ग्रामका सम्पूर्ण क्लस्टर साथै एसएचजीका प्रतिनिधिवर्गले पनि विशेष भाग लिएर सहयोग पुर्याएका थिए। उक्त शिविरको सम्पूर्ण क्षेत्रवासीहरूले सफलतापूर्वक लाभ उठाएका थिए भने सूचना एवं सांस्कृतिक विभाग पश्चिम बंगाल सरकारका कलाकारहरूले जनचेतनामूलक आआफ्ना गीतहरू प्रस्तुत गरेका थिए।
नमस्कार। आज 4 तारिकको दिन है, यहाँनिर हाम्रो यस द्वारे सरकारको यो प्रोग्राम भइरहेको छ है। विशेष यसमा चाहिँ अब 4, 5, 6 वार्डको जति पनि पञ्चायतका वार्डहरू छन् वहाँकाहरू समग्रलाई लिएर चाहिँ पूल बिजनबारी खण्ड अन्तर्गत साथै हाम्रो दार्जीलिङ ग्राम पञ्चायत 2 को देखरेखमा चाहिँ यो कार्यक्रम भइरहेको छ। र यसको पुरै कार्यक्रममा जति पनि हाम्रा जस्तै यहाँ आज उपस्थित हुनुहुन्छ हाम्रो अनिल तामाङ, विमल बालकोटे है, अर्जुन छेत्री, सोनाम र कुमार राणा, यहाँ भाइहरू युथहरूले सम्पूर्ण रूपमा सहयोगले गर्दा नै आज हामीले ठुलो कार्यक्रम गरिरहेको छ। यो कार्यक्रम चाहिँ हामी विशेष गरी सृष्टि परिवार समाजको तत्त्वावधानमा नै यो कार्यक्रम चाहिँ गरेको है र एकदम सफलतापूर्वक यो कार्यक्रमहरू भइरहेको छ। तपाईँहरूले भिड हेर्नुहोस्, बिहानदेखि नै बिहान 7 बजीदेखि नै मान्छेहरू यहाँ लेडिसहरू जेन्ट्सहरू जति पनि छन् उहाँहरू लाइनमा बसेर आफ्नो टर्न वाइज है कार्य भइरहेको छ। एकदम कार्य एकदम सकुशल प्रकारले नै भइरहेको छ भन्दै है हामी चाहिँ अब यो कार्यक्रम गर्नु पाएकोमा हामी अति नै ग्रामवासीहरू खुसी छौँ र त्यति भन्दै मेरो दुई वचन यहीँ राख्दछु। धन्यवाद।
नमस्कार है सम्पूर्ण गाउँवासीलाई, मूलडाँडा गाउँवासीलाई। आज दार्जीलिङ हाम्रो दार्जीलिङ टु खण्ड विकासको है पूर्व बिजनबारीको तत्त्वावधानमा आज द्वारे सरकार हाम्रो मूलडाँडामा दैलोमा सरकार भइरहेछ। यस दैलो सरकारमा चाहिँ धेरै धेरै सरकारी सहुलियतहरू हामीले प्राप्त गर्न सक्छौँ। जस्तै यहाँनिर लागेको छ सामाजिक सुरक्षा योजना लागेको छ है, पोस्ट अफिसको खाताहरू खोल्न सक्छौँ, अब जमिनको कृषि बन्धु कार्यक्रमहरू उठाउन सक्छ। टोटल हाम्रो यहाँनिर 19वटा सरकारी सहुलियतहरू राखेको छ। सबैजनाले गाउँको सम्पूर्ण बासिन्दाहरूलाई आएर यस द्वारे सरकारमा सबैले आएर फाइदा उठाइदिन सक्नुहुन्छ भन्ने हामी आशा गर्दछौँ। धन्यवाद।
अहिलेसम्म चाहिँ कतिजना जस्तो उसहरू आइसक्यो र आइरहेको छ?
अहिले हाम्रो टोटल मान्छे झन्डै 100-150 त आइसक्यो र आज पनि आइरहेछ है। र सबैलाई आइदिने हामी अब आग्रह गर्दछौँ।
हजुर, आजको यो कार्यक्रम चाहिँ बिहान कति बजीदेखिको बेलुकी कति बजीसम्म हुन्छ?
र आज हाम्रो कार्यक्रम चाहिँ बिहान हाम्रो ताङतिङ स्वयंसेवक दाजुभाइहरू हुनुहुन्छ, बिहान 6 बजीदेखि नै सम्पूर्ण हामी खटिरहेको छौँ र बेलुका 6 बज्छ होला, 6 बजीसम्ममा हामीले सक्ने आशा राखेका छौँ।
र आज जुन चाहिँ कार्यक्रमहरू भइरहेको छ, आजै सबै कुरो अब हुन्छ भन्ने छैन है, तर कतिवटा इन्कम्प्लिट पनि हुनसक्छ। अब यसको लागि चाहिँ के सुविधाहरू छ?
र यसको लागि चाहिँ हामीले हाम्रो पञ्चायत सेक्रेटरीसँग पनि सम्पर्क राखेका छौँ र जति जति जस्तै आज स्वास्थ्य साथी कार्ड खिचिएन, यो स्वास्थ्य साथी कार्ड पनि फेरि 9 तारिक हाम्रो उदयग्राममा हुने दिदीले खबर दिनुभएको छ र सायद 9 तारिकमा कतिवटा छुटेको कार्डहरू चाहिँ हामीले 9 तारिक उदयग्राममा गएर कम्प्लिट गर्न सक्छौँ।
9 सेप्टेम्बरमा।
हजुर, 9 सेप्टेम्बरमा फेरि कार्यक्रम हुने जानकारी दिनुभएको छ।
Thank you.
हामी अति नै हर्षित छौँ, किनभने यस्तो खाले कार्यक्रम पहिला भएको थिएन र हाम्रो गाउँवासीहरूले, ग्रामवासीहरूले यो खालके सहुलियत सोचेको पनि थिएनौँ र जुन आज हाम्रो घर दैलोमा हुन गइरहेको छ र कतिजनाको एकाउन्ट यो समय पनि एकाउन्टहरू हुँदैन, कतिवटा अब इन्सुरेन्स पोलिसीहरू आएको छ, पोस्ट अफिसको आएको छ, यी सबै सहुलियतहरू यसरी लाभ उठाउनु पाउँदा चाहिँ हामी अब गाउँवासी ग्रामवासी है हामी खुसी छौँ, किनभने हामीले अरूको गाउँमा गएर गर्नु पर्दैन, हाम्रो आफ्नै आँगनमा आएको छ। र यो यस्तो गर्दाखेरि चाहिँ प्रायः प्रायः अहिले हाम्रोमा 200-250 जस्तो मान्छे त आइसक्यो, तर पनि हाम्रो गाउँ एउटा बृहत भएकोले गर्दा हाम्रो वार्ड नम्बर 3 भएकोले गर्दा करिब 700-800 मान्छे चाहिँ हुन्छ होला। अब भ्याइने भयो भने जे जस्तो प्रकारले हामी यसलाई चाहिँ एउटा उत्सव हाम्रो पर्वको रूपमा लिएर हामीले सफल तुल्याउनको लागि हामी सबैजना ग्रामवासीहरू चाहिँ लागिरहेको छौँ।
विशेष आभार प्रकट गर्न अब कसलाई चाहिँ आभार प्रकट गर्न चाहनुहुन्छ?
विशेष गरी अब आभार प्रकट गर्नु भन्दा चाहिँ विशेष हाम्रो बङ्गालका मुख्यमन्त्रीले नै अब यो कुरामा धेरै पहल गरेर है अगाडि बढाउनु भएको र उहाँको अनुसरणले गर्दा नै अब यहाँ कतिवटा कुराहरू हुन गयो। म यस्तो कुराहरू अगाडि भएको थिएन। उहाँलाई हामी ग्रामवासीबाट धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। सँगसँगै हाम्रो पञ्चायती विभागको जुन हाम्रो सेक्रेटरी दिदीहरू हुनुहुन्छ, साथसाथै लगायत पूल बिजनबारी खण्डको अन्य कर्मचारीवर्गहरूलाई पनि हामी मुरी मुरी धन्यवाद, किन उहाँहरू टाइममा आइदिनु भयो, नभए त कतिवटा ठाउँमा हामीले सुन्यौँ त्यो टाइममा उहाँहरू आइदिनु हुँदैन होला र उहाँले टाइममा आएर लगातार हाम्रो 18वटा जस्तो डेस्क लागेको छ, उनीहरूले सबै फिलफिल गरेर अब कन्टिन्यू काम हुँदै गइरहेको छ।
नमस्कार, म विमल भुटिया। आज जुन चाहिँ हाम्रो यो द्वारिका सरकार लागिरहेको छ, त्यसमा प्रायः प्रायः हाम्रो जस्तो सृष्टि परिवार सङ्घ भयो, प्लस अन्य अन्य जति पनि हाम्रो गाउँमा दुईवटा समाज छ, दुईवटा समाजकै तत्त्वावधानमा यो कार्यक्रम आयोजना भएन। साथसाथै तपाईँ के छ भन्दाखेरि चाहिँ हाम्रो जति पनि गाउँको एसएचजी ग्रुपहरू छ, उहाँहरूको पनि एउटा जुन चाहिँ योगदान एकदमै सराहनीय हिसाबले नै गरिरहेको छ। हिजो अस्तिदेखि तपाईँ गाउँ गाउँ अब साफसुग्घर गर्नु है, यताउति टाकटुक एरेन्ज गर्नु, प्लस जति पनि हाम्रो यो गाउँमा चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो समाजको तत्त्वावधानमा हामीले के केवटा ग्रुप बनाइदिएको, जस्तो 100 डेजको जस्तो ग्रुप, चारवटा ग्रुप छ यो जस्तो अब गाउँमा। अन्त जस्तो काम आउँदाखेरि मनमुटाउ नहोस् भनेर चाहिँ मिन्स हामीले इक्वली डिस्ट्रिब्युट गरेको छ, प्लस तिनीहरूले इन्डिपेन्डेन्ट छोडिदिएको छ मिन्स हाम्रो गाउँको युथहरूलाई। अन्त उहाँहरूको पनि के कन्ट्रिब्युसन छ भन्दा आज जे जति तपाईँको खानापिनाको भयो, जति पनि हाम्रो अधिकारीहरू छ उहाँहरू आउनु भएको छ, तिनीहरू सबैले नै आफ्नो आफ्नो हिसाबले कन्ट्रिब्युसन गरेर त्यसमा चाहिँ हामीलाई कुनै प्रकारको समस्या भएको थिएन। उहाँहरूले नै अब कति कति पैसा चारवटा ग्रुपले गरेन खानापिनाको भारहरू चाहिँ उहाँहरूले नै लिनु भएको छ। जति पनि हाम्रो भोलिन्टियर युथहरू छ होइन, भाइहरू बिचरा 6 बजीदेखि आइकन खटिकन एउटा खुसीको खबर के हो भन्दाखेरि चाहिँ हाम्रो कतिवटा तपाईँको मेम्बरहरू थियो, उहाँहरू कति अब पञ्चायत अफिस कति एकदम यहाँदेखि अलिकति टाढो पर्छ, अब कतिवटा सर्टिफिकेटहरू नबनाउनु। आज यो कार्यक्रमले चाहिँ हामीले देख्दैछौँ जस्तो बडीहरू भयो, जति पनि बोजूहरू भयो है, कति कतिजना नातिहरूको अब कास्ट सर्टिफिकेट, ओबीसी सर्टिफिकेटहरू एकदमै तपाईँको हर्षोल्लास होइन, एउटा खुसी लिएर चाहिँ जाँदैछ। अब त्यसमा जो जति पनि हाम्रो कार्य अधिकारीहरू हुनुहुन्छ होइन, जति पनि डिपार्टमेन्टल वर्करहरू हुनुहुन्छ होइन, हाम्रो आन्तरिक हृदयबाट हाम्रो समाजको तर्फबाट उहाँहरूलाई पनि भयो, जति पनि हाम्रो गभर्मेन्ट इन्भल्भ छ होइन, उहाँहरूलाई नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हो, India Post Payment Bank भन्छ हो।
हजुर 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 हजुर
यहाँ हेरेको लेखेको पनि छ, India Post Payment Bank scheme भन्छ हो।
हजुर
यसमा चाहिँ हामीले पोस्ट अफिसमै तपाईँहरूको 100 रुपिसमै खाता खोलिन्छ। अरू ब्याङ्कहरूमा त पासबुक आउनु टाइम लाग्छ, तर यो चाहिँ तपाईँको इन्स्ट्यान्ट पासबुक सर्भिस हो। यसलाई चाहिँ हामीले डिजिटल पासबुक भनिन्छ। यसको इन्ट्रेस्ट रेट पनि राम्रो छ हो।
हजुर
अनि अरू ब्याङ्क जस्तो मिनिमम ब्यालेन्स जस्तो मेन्टेन गर्नुपर्छ नि, यसमा त्यस्तो रिक्वायरमेन्ट छैन। यसमा तपाईँले पैसा हाल्दा पनि हुन्छ, पैसा निकाल्दा पनि हुन्छ, अरू ब्याङ्कहरूबाट पैसा ट्रान्सफर गर्दा पनि हुन्छ। यसको ई पेमेन्टहरू पनि भन्ने हुन्छ।
हजुर
सपोज यदि तपाईँको यो पासबुक हो, तपाईँले खोल्नु भएको छ, यो पासबुक अरू कसैले पाए अरे, अनि सपोज त्यो मान्छेले अब भने यसमा अकाउन्ट नम्बर अलरेडी लेखेकै हुन्छ, त्यो मान्छे अब सोच्छ अब यो अकाउन्ट नम्बर अलरेडी छ हाम्रोमा छ, अब यो पासबुक यो लगेर चाहिँ म पोस्ट अफिसबाट त्यो मान्छेको पैसा निकालिदिन्छु भन्ने पनि छैन, किनभने यो चाहिँ बायोमेट्रिक हो, तपाईँको फिङ्गर प्रिन्टले मात्रै यो यसको पैसा तपाईँले हाल्नु सक्नुहुन्छ, निकाल्नुहुन्छ।
हजुर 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 हजुर
यो चाहिँ एकदम सेफ हो,
हजुर। यो चाहिँ सबैलाई हो कि?
सबैलाई हो, सबैलाई हो। अनि नानीहरूलाई चाहिँ अबभ 10 इयर्स हो, तर आधार कार्ड चाहिँ हुनुपर्छ।
हजुर
यसको चाहिँ बेसिक रिक्वायरमेन्टै आधार कार्ड हो, अन्त आफ्नो फोन नम्बर, किनभने फोन नम्बरमा ओटिपी आउँछ तपाईँको ल।
हजुर Thank you.
यो चाहिँ हाम्रो एकदम मोदी गभर्मेन्टले एकदम स्किम लन्च गर्नुभएको ल, एकदम तपाईँको सुविस्ताको लागि यो चाहिँ हामीलाई डोर डोर सर्भिस भन्छ क्या, डोर सर्भिस।
हजुर, तपाईँको शुभ नाम?
मेरो नाम वन्दना देवान।
Thank you.
हजुर, फर्महरू।
कार्डको।
ए हजुर, त्यसमा चाहिँ के?
यो चाहिँ तपाईँको क्लास 10 अबको स्टुडेन्टहरूलाई चाहिँ 10 लाखसम्मको लोन चाहिँ गभर्मेन्टबाट हुन्छ।
हजुर। ए हजुर, आज नै सबै फर्महरू फिलअप हुन्छ कि फर्महरू?
फर्महरू नानीहरूले डकुमेन्ट ल्याएको छ भने चाहिँ हामी एप्लाई चाहिँ गरिदिन्छ।
हजुर। ए, आजै गर्नुहुन्छ है?
हजुर, एप्लाई गरिदिन्छ, डकुमेन्ट चाहिँ सबै ल्याएको हुनुपर्छ।
हजुर, अझै अब यदि आज भएन भने चाहिँ?
भएन भने तपाईँ लुई जुब्लीमा एसआई अफिसमा आउनु सक्नुहुन्छ र हामी त्यहाँ हुन्छ हो, हामी त्यहाँ गरिदिन्छ नि।
ए हजुर।
एजुकेसन लोन दिनुहुन्छ ल, नानी पढ्दै गरेको चाहिँ हुनुपर्छ तर हो।
ए हजुर। ए, यताबाट निस्किदिनुहोस् न ल। एनएमलाई त हालिदिनु पर्ला भनेको नि हो।
न्युजमा आउँछ यार, मार्क्स न्युजमा आउँछ।
उताबाट होला, उताबाट।
जुन पनि तपाईहरुले शिक्षा श्री प्रावधान जति पनि हुन्छ त्यो विषयमा हामी एउटा गीत गाउन लागिरहेछौँ।